हेलो गाइस, नमस्ते, welcome to my vlog. It's me Sujata Bantawar. आज पनि म हजुरहरूको सामुने नयाँ भ्लग लिएर आइसकेको छु। फेरि पनि मेरो माइत गाउँबाट है, यो चाहिँ मेरो मास कान्छा अङ्कलको घर। अनि आज चाहिँ हामी दमकको भाटभटेनी घुम्न जाने भनेर बसिरहेको छौँ। म चाहिँ मेकअप सेकअप गरेर रेडी भइसकेँ। हाम्रो भाउजू बुहारीहरू चाहिँ कल सबैजना आउनु बाँकी नै हुनुहुन्छ, कुन के गर्दैछन् कुनि, आउँदा पनि आउँदैन। यति बजिसकिसक्यो, 12 बजे हिँड्नु भनेको 12:30 हुन आँटिसक्यो। यस्तै हो छोरी मान्छेको लन्ठ्याङ लुन्ठुङ होइन। अब हामी चाहिँ रेडी भइसकिसक्यौँ। मेरो बुढो अघि रेडी भएर उहाँ बाहिर बसिराख्नु भएको छ। अनि मेरो कान्छी आन्टी पनि यहाँ आउनु त, मेरो कान्छी आन्टी पनि यहाँ रेडी भइसकिसक्यौँ हो। दुईजना चाहिँ आउँदै आउँदैन नि, यता आउनु त। हामी चाहिँ रेडी भइसकिसकेको, लुगामा चाहिँ लुगा चेन्ज गर्नु बाँकी छ है, फेरि मेकअप मात्रै गरेको।
ओके।
हामी यतिजना रेडी भइसकिसक्यौँ, तिनजना, अझै दुईजना हाम्रो बाजे बोजूलाई हामी चाहिँ यहाँ बसेर वेट गरिरहेको छौँ। टेम्पूको वेटिङमा हो हामी। नब हाम्रो बाजे चाहिँ हामीलाई भाटभटेनी जानु ढिलो हुन्छ भनेर आत्तिनु हुँदैछ। मेरो बाजे कति चिन्ता लिनुहुन्छ मेरो बाजे।
जानुपर्छ नि।
बाजे आपा यता हेर्नु न। हामी चाहिँ, म चाहिँ बाजेलाई आपा भन्छु है, किनभने ड्याडीहरूले आपा आपा भनेर हाम्रो पनि त्यही पनि भएर। आजको हाम्रो आउटफिट अफ the day. हामी चाहिँ हाम्रो टेम्पो आएर चढिसकेको छौँ। यहाँ हामी तिनजना छौँ पछाडि, अनि अगाडि यहाँ तिनजना ड्राइभरसँग तिनजना भरे हामीलाई पक्र्दैन नि पुलिसले। हामी भेटिहाल्छौँ नि कता कतापट्टिबाट। कान्छी फुपूलाई लिएर पनि जाँदैछौँ। कान्छी फुपूको घर चाहिँ यहाँनिर हो। यो चाहिँ अब दमक, दमक भन्छ यहाँ चाहिँ चिया बगान अलिकति अगाडि छ दमक चार। मेरो कान्छी फुपूलाई पनि welcome छ मेरो भ्लगमा। हाम्रो गाइजहरू चाहिँ वेटिङ वेटिङ गर्दैछन्। हामी चाहिँ फाइनली दमकको भाटभटेनी आइपुगेको छौँ। यतिजना, दुईजना चाहिँ हाम्रो दुईजना ऊ पर वेटिङमा हुनुहुँदो रहेछ नि बाजे र मिस्टर मणिजी। यहाँको पनि ठिकै ठुलै बनाएको रहेछ हौ। बल्ल बल्ल आइपुग्यौँ। हामीलाई छोडेर किन आउनुभएको तपाईँहरू? दुईजना त हो, फिल्लीलिलिली हामीलाई छोडेर डुक डुङ डुङ। खै welcome गर्नु न हौ हामीलाई। मलाई पनि ढोगेकै छुइनँ हौ। नमस्ते। खुट्टामा नि फेरि।
ढोक्न लाग्छ।
Let's go, let's go. प्रवेश गरौँ। चढिसकेको छौँ। बिस्तारै अब हुन हुतिनु ल भाउजू, बिस्तारै बिस्तारै, यसरी यसरी। खै अरू अरू, खै बाजे, खै बोजू, बाजे एन्ड बोजू, बाजे एन्ड बोजू। ल। लुगा मदर्स, ह्याप्पी मदर्स डे अरे। अफर होला नि त नि मदर्स डेको। के किन्ने है? फेरि हेर न। के हेर्ने? मम्मीहरूलाई दिने यहाँ रहेछ स्पेसल गिफ्टहरू। हेडब्यान्ड किनौँ भनेको, हेडब्यान्ड राम्रो देखेको छ कि छैन? सबैजना मलाई हेर्न आएको हो, राम्रो देखेको छ कि छैन भनेर।
भाई साहब, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
सबैको रिकमेन्डमा चाहिँ मैले यो लिएँ। पुतली जस्तो देखेको छु म। यो चाहिँ अहिले फिफ्थ फ्लोरमा आएको छ, यहाँ चाहिँ फुडको रहेछ। सबैजना। कहाँ? त्यहाँ त्यो टावर पनि जानुपर्ने छ। हामी अहिले ऊ त्यो टावर पनि जानेछौँ। जाने भनेको हामी त्यहाँ उकालो भाइलाई जाने हामी त्यो टावर। कता कता जानुभयो सबैजना? यहाँको भाटभटेनी पनि आइयो दमकको, राम्रो रहेछ। यो चाहिँ चिकन पिज्जा अर्डर गरिसक्यौँ। अनि चिकन पिज्जा अर्डर गरेर हामी चाहिँ यहाँ बसिरहेको छौँ वेटिङमा। फोटो खिचौँ, फोटो यहाँबाट गएर। सबैभन्दा ठुलो बाजे होइन त, त्यहाँ उयो कुर्सी लिएर बस्नु त बिचमा। अनि हामी साना सेना मेना, हामी सेना मेना यता बस्छौँ होइन, बाजे ठिक अगाडि यहाँ बस्नु छिटो। फोटो खिचौँ न। पिज्जा पनि आइसकेछ। यो चाहिँ चिकनमा हो, यो चाहिँ चिकन भिला, यो चिकन के भयो यो। अब हामी खाने यसलाई। ल त मिठो लाग्छ, दामी। खान्न। कस्तो छ बाजु पिज्जा? मिठो छ। बोजूको मोमो कस्तो छ? भेज मोमो। पिज्जा कस्तो लाग्यो तपाईँहरूलाई? भाउजूको रिभ्यू।
जुठो लागेपछि त्यो फाल्नु भन्ने हिसाबले मात्र।
म खाइहाल्छु त नि, राख्नु यहाँ। म खान्छु, राख्नु। म खान्छु तपाईँलाई।
जुठो लागेछ।
स्केटिङ खेल्ने ठाउँमा आइपुगेँ। अरूहरू खै? ए अगाडि गइसक्नु हुँदैछ। यहाँ चाहिँ पुरा स्केटिङ खतरा खेल्ने रहेछ नि त। अनि भाइहरू त नि राम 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 राम। आउँदैन नि त खेल्नु, अनि खेल्नु त मन छ नि, खेल्न आउँदैन। ऊ त्यसरी लडिन्छ क्या। अरू खेलेको खेले, हामी चाहिँ हेरेको हेरे यहाँ बस्छ, खेल्न आएपछि के गर्नु त होइन। के अरे? गयो है। हाम्रो भाउजू चाहिँ डरले गयो है अरे। हाम्रो मिस्टर मणिजी चाहिँ सामान एउटा माथिखेर छोडेर लिन जानुभएको छ। हामी चाहिँ उहाँलाई यहाँ पर्खिँदैछौँ। जानु हुँदैछ। खै हो त्यहाँ पर आइपुगिहाल्नु भयो नि मेरो बुढो। मेरै बुढो त हो नि। अनि कति राम्री राम्री बहिनीहरू रहेछन् हौ। हामी चाहिँ अब भाटभटेनी घुमी पनि सक्यौँ। अब बजार जानुपर्ने छ सानोतिनो सपिङ गर्नुलाई। हामी सबैजना बजार हिँडेको अब दमक बजार सपिङ गर्नुलाई। खै हाम्रो टेम्पू कहाँ छ? साडी खोज्दैछौँ, त्यहाँ एक ठाउँ गएको मनै परेन। यहाँ हेरौँ ल, यहाँ छ कि।
कलर फेरि जस्तै मान्छे फेरि यो त्यस्तो उज्यालो होइन क्या, गहिरो खालको।
अङ्कल चाहिँ यो लानु भन्नुहुँदैछ, यो त फेरि मलाई कलरै मन परेन त हौ।
अरे कलर त एकदम राम्रो, तिमीले नै पहिला त्यसो भनेपछि
मलाई यहाँ लगाइदिनु न नि। छैन हौ, 8मा दिनु। चोलो भित्री भित्री चोलो राम्रो। मैले धेर भने, मैले दाम धेर भनेर यहाँ
7.5मा ठिक
मिलाएर दिनु न।
तपाईँको अब अनुहार युट्युब भाइरल हुने भयो।
हामीले चाहिँ यो लियौँ साडी दिदीको लागि।
यो दोकान नै चल्छ अब। Famous YouTuber.
कन्नुक जोक आन्ने हेर, कन्नुक जोक।
हामी लिम्बू होइन हौ, राई हो।
ए राई हो, ओको खाटमा खाउ खेल्नु। डेमा भन्दा रिसाउँछ होला है अहिले, बेकार मलाई बुढी देखेँ क्या हो। छुना
मैले महँगो भने अरे लु 7,500 अरे, 7,500 अरे।
छुना कन्नुक जोक छुना।
7.5 है।
त्यो 500 रुपियाँ नाफा आउने नबिगार हो।
हामी चाहिँ त्यो साडी लिइसकेको थियौँ, ड्यामेज भएर अर्को पसलमा जाँदैछौँ। ड्यामेज भएको रहेछ लास्टमा त। लिइसकेको मन पनि परिसकेको थियो। अब यहाँ हेर्न जाँदैछौँ हामी। ड्यामेज भएको लुगा पनि सिलाइवरी दाइले हामीलाई बिकाउनु भयो। कतै नमन नपरेपछि लास्टमा हामीले चाहिँ यहीँ आएर यही साडी लियौँ।
यो मन पराइसकेपछि अझै यो ख्याली गर्नु सकेको
कतिमा लिम?
कतिमा लियौँ होला त?
6000मा हो त नि, 1000 घटाइ।
हे होइन
फेरि ड्यामेज देख्दैछु ल म यहाँ।
होइन
धागो अड्केको।
ए जे पाइ त्यही नभने
साथै गइरह्यो फेरि यहाँ मन परेको चिज।
तपाईँहरूको भन्दा हाम्रो धेरै साफो।
यस्तो क्या, त्यति हामीले सुरुमै देखेको थियौँ भने नि बहिनी, सुरुमै देखेको थियौँ भने त्यति काटेर हामी मिलाइहाल्थ्यौँ। तल थियो भने चाहिँ हामी बरु मिलाउँदिन थियौँ।
7,000। एक एकछिन, 1 2 3 4 5 6 7, ल 7,000।
ल जय भोलेनाथ। 1 2 3 4 5 6 7।
लु लु,
यो ठाडो टिका लाउनेले 7000 लिएको छ है।
हजुर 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 हजुर।
7,000।
6.5।
कुर्ता हाल्नु।
स्मृतिको उहाँ केटाकेटीलाई पिज्जा लगिदिनु पर्ने अनि भरे मार्दैनन् कि क्या हो। हामी चाहिँ सपिङ पनि गरिसक्यौँ, सपिङ। अब हामी दुईवटा है झोला हाम्रो।
तपाईँको मात्रै हातमा छ नि त।
हामी चाहिँ यहाँ चटपटे उलाबारी आएर चटपटे खान आएको छौँ। मिठो अमिलो अमिलो चटपटे उलाबारी। पहिला पहिला कलेजबाट खान्थ्यौँ हामी यहाँ चाहिँ।
चार ठाउँ बनाउने,
4 ठाउँ 5 ठाउँ होला नि त नि। कतिजना छौँ?
त्यो भाइ खाँदैन अरे।
मिलो अमिलो पिरो बनाइदिनु है, चस्ट परेको। पानी खाने यहाँ
खानुहुन्छ?
गयो आइसक्रिम खानु
केटाकेटीहरू भन न।
केटाकेटीहरू। हामी चाहिँ उल्लाबारी बजारमा छौँ है। उल्लाबारी बजार है, उल्लाबारी यो के भन्छ, बरगाछी भन्छ यो चाहिँ। यो बाटो चाहिँ हाम्रो घर जाने बाटो, अनि यता चाहिँ माथिदेखि आउँछ। अनि यहाँ चाहिँ आइसक्रिम खाने अरे। यहाँको खै, यहाँको पसले साउ भन्न कति साह्रो ठुलो रहेछ हौ।
फेरि हेरे हुन्छ दिदी।
कुन कुन खाने आइसक्रिम?
भन्नु।
ए कुन कुन खाने आइसक्रिम भेराइटी निकालिदिन्छु। चोकोबार खाने अरे, चोकोबार।
मेरो 2000 सकेको किन त?
2000 सक्यो अरे हाम्रो भाउजूको।
मेरो 2000 सक्यो।
अब रातभरि निन्द्रा नलाग्ने पर्यो भाउजूलाई।
त्यही भएर यहाँ धेरै सुन्नु ल, आइसक्रिम खाएको। यसले मन शान्त बनाउनु भन न। यसले मन शान्त, दिमाग ठन्डा बनाउने।
यसले मन होइन दिमाग ठन्डा बनाउँछ हौ, चिसो खाएर दिमाग ठन्डा बनाउने अरे क्या हाम्रो भाउजूले चाहिँ। 2000 सकेर अब त हामी घर हिँडेको होइन। खै हाम्रो ड्राइभरै छैन नि त।
यहाँको भाइलाई चटपटे खुवाएन?
औ ड्राइभर कता गयो? ड्राइभर भाइ, ड्राइभर भाइ,
भाइ पनि मिले घरै जान्छ।
ड्राइभरै पो छैन न हन, टेम्पोमा चढ्नु आएको त।
चटपटे तिमीहरूले खुवायौ भाइलाई?
कस्तो खुवाउँदिनँ म हौ।
बहिनी आयो कि
निरु बोजूलाई चाहिँ खुवाउनु लाउनु पर्थ्यो। कस्तो आज
पठाइदिएको झन् दुईजना माथि।
भाइको ढाड खुस्काउने बेलामा खालि पिलिक पिलिक हराउनु चाहिँ कसले लायो?
बटरै कान्छु,
खुवाइदिनु भनेको त ल्याएन पो रहेछ।
खै ल्याउँ भएन।
खानुहुन्छ? यता राख्दा हुँदैन डिक्कीमा?
के?
खाँदिनँ भन्नु।
यहाँ डिक्कीमा राख्दा हुँदैन?
कहाँदेखि हातमा बोक्नुपर्छ? चिक्की चिन्छ नि। अब चाहिँ हामी हिँडेको घरतिर। छोराछोरीहरू यहाँ भँदै भँदै यिनीहरू सबैजना यहाँसम्म नि आइपुगेको छन्। अब के गर्ने, हिँड्दै जाने? ल आऊ, भित्र भित्र सबैजना, लु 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 लु, आऊ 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 आऊ,
उताबाट खान्छु, उताबाट त्यता टोइलेट छ।
चढ चढ चढ, अलग्गै बोक्नु पर्यो।
सुनेन पनि आउने।
आऊ आऊ लु, सबैजना लिनु आइपुगेछन् हौ हामीलाई।
हल्ला भएन।
त हजुर पनि लिनु आउनुभएको? हेत्तेरिका होस्, हामी झर्दिनँ म।
भान्जा कसँग ल्याएर बस्नु भयो यहाँ?
हेर न यहाँ सबैजना टुङ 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 आएछ।
ओ साइमनेलाई त हेर न त्यहाँनिर।
हामी चाहिँ भाटभटेनी घुमिवरी घर पनि आइसकिसक्यौँ सबैजना। लु ड्राइभर भाइ पनि एकछिन आउनु। कहाँ चढिरहेको? उत्र न।
कहाँ कहाँ छ चप्पा?
लु आऊ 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 गाइजहरू, यतापट्टि साइमन, यतापट्टि बस, बिस्तारै खोल अनि खाऊ। छोड्दैन, नानालाई खोल्नु देऊ। केटाकेटीहरूलाई चाहिँ यहाँनिर हामीले पिज्जा ल्याइदिएको, पिज्जा पिज्जा भनेर कतिको खाँदो रहेछ है त। पिज्जा ल ल निकाल निकाल निकालेर खाऊ।
मेरो फेभरेट।
ए यिनीहरूले त ए स्लाइस निकाल्नुपर्छ।
खानु खानु।
ट्रायङ्गल साइड ट्रायङ्गल निकालेर खाने। ए च्यातेर यिनीहरूले त
यसरी खाने हो त केटाकेटी हो। यी यसरी खाऊ अब। कसरी खाने?
कुसुमलाई तनाक तिरुङ पारे।
त्यति खाएपछि खानु मन गर्दैन होला।
कस्तो मिठो लाग्यो पिज्जा? कस्तो छ पिज्जा? यसमा चाहिँ एक्स्ट्रा चिज लगाइदिएको छ क्या।
मन परेन होला।
मिठो छ कि छैन कुसुम?
यो पिज्जा मिठो लाग्यो?
मिठो छ कि छैन?
बबिता चाख्ने देऊ न।
गम गम त्यहाँ दिनु त।
उयो ल्याएर त मिठो हेर्नु। मिठो लागेन म त। त्यही खाएको हामीले पनि। बबितालाई त मनपर्छ होला दही मुनि खानेहरूलाई दहीहरू।
हामी चाहिँ उर्लाबारीतिर घुमिवरी, दमकतिर घुमिवरी यहाँ मम्मीले तोरी सुकाउनु भएको छ अरे। यो चाहिँ हाम्रो सबै खेतबारी हो। यहाँ मकै भाँच्ने बेला भइसक्यो, यो मकै भर्खर त्यत्रो हुँदैछ। अनि मम्मीले यहाँ तोरी सुकाउनु भएको छ अरे, त्यही भएर हामी चाहिँ यहाँ बुढाबुढी भएर तोरी लिन जाँदैछौँ। रात पर्नु आँटिसकिसक्यो। हाम्रो तोरी, हाम्रो चाहिँ तेलहरू चाहिँ प्राय आफ्नै घरमा केलाको खाने गर्नुहुन्छ, प्रशस्त हुन्छ नि त तोरी। यहाँ बाँध्ने हौ, पहिला बाँध्ने, नजङ्गिनु न, पहिला बाँध्नु न अनि त्यहाँदेखि बोक्नु हौ।
त्यो बाँध्नु
बोकिसक्यो।
पक्नु न तिरपल, यो तिरपल चाहिँ क्या यत्तिकैमा बोक्नु, नपट्याउनु, पट्याएर बोक्दा सानो हुन्छ नि त। कस्तो जङ्गी हालेको ज्वाइँ साहब। ओप्पा, मेरो ओप्पाले चाहिँ यहाँ बान्नु हुँदैछ है। ले चाहिँ तोरी उठाइओरी तोरी पनि लगेर गयौँ। अब साँझ पर्नु आँट्यो नि त। अब यो तोरी चाहिँ मम्मीले टक्कसँगले लानुहुन्छ मिलमा, अनि पेलेर यसको तेल निकाल्नुहुन्छ। अनि पछि अहिले त अब छैन नि त, अहिले पछि नेक्स्ट टाइम आएको बेलामा चाहिँ म तोरीको तेल भेट्टा लगेर जानेछु। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लोभ नगरिकन सब्सक्राइब गरौँ त, ट्याक्क लगाएर घन्टी बजाऊँ त त्यहाँनिर। अनि लाइक पनि गरिदिनु होला भिडियो हेर्दा, होइन? लाइकहरू गर्नु भएन भने त मेरो लाइकै बढ्दैन फेरि। मेरो आजको भिडियो चाहिँ यस्तै नै रह्यो, घुमघाम यस्तै नै हो। अब माइत आएको छु नि त, कहिले कहाँ कहिले कहाँ यस्तै हो भिडियो। हाम्रो चाहिँ मम्मीको यहाँ रक्सी पार्ने ठाउँ यहाँ बाहिरै छ कि, यसलाई चाहिँ भन्छन् तिन पाने। मम्मी, कति पाने भयो रक्सी?
आयो, यो पहिलो पाने।
हाम्रो मम्मीको रक्सी चाहिँ पहिलो पाने अरे, कतिखेर उत्रिन्छ कुनि। हाम्रो मम्मी चाहिँ रक्सी पार्नु हुँदैछ यहाँनिर। हाम्रो मम्मीको रक्सी चाहिँ यस्तो दामी, यस्तो कडा हुन्छ कि एक बोतल खाना बित्तिकै फिलिली हुन्छ है।
एक गिलासले चाहिँ फिलिली बस्न।
ए, एक गिलासले फिलिली हुन्छ अरे हाम्रो मम्मीको रक्सीले चाहिँ। एक गिलास खाँदा, ए, एक बोतल खाँदा मर्ने खालको रक्सी चाहिँ किन पार्नु हौ मम्मी? अलिक पातलो पार्नु पर्छ नि त अनि।
अनि त्यो त अनि फेरि उ गर्नुपर्छ नि त।
हाम्रो मम्मीको तिन पाने चाहिँ चार पाने हुन आँटिसक्यो है। चट्ट लगाएर तिन पाने चाहिँ। के गर्नु, राईको छोरी, राईको बुहारी परेपछि गर्नु परिहाल्यो, होइन?
यस, यस।
क्यामेरामा नबोल्नु है मम्मी। मम्मीलाई चाहिँ मैले क्यामेरा समात्न लगाएको छु कि भिडियो गर्नु। मम्मी पछाडि पुरा ब्याकग्राउन्ड म्युजिक नबज्नु है। मम्मीलाई क्यामेरा समात्नु लगाएर म चाहिँ यहाँ रक्सी पारे जस्तो गरिदिँदैछु कि मम्मीको। तिन पाने कति? तिन पाने भयो मम्मी। एक, दुई, तिन भयो है मम्मी। तिन पाने। तिन, थ्री, थ्री। यता देखाउनु अब मलाई। आजको दिन पनि यस्तै रह्यो, घुमघाम कता के कता के। हजुरहरूले मेरो भिडियो अहिलेसम्म हेरेर आइदिनुकोमा धेरै धेरै धन्यवाद, म धेरै आभारी छु भन्दै मेरो भिडियो चाहिँ एन्ड गर्छु। Thank you for watching. Don't forget to like, comment, share and subscribe भन्दै see you on next video. Bye bye.